बहिनी नरुनुहोस्, तपाईँ नरुनुहोस्। तपाईँको दाइ चाँडै आउनुहुन्छ।
यो दुखी मन, पीडा र तडपिएको मन लिएर त्यहाँ गएका थिएँ।
हामी दुईजना गएर तिनजना फिर्ता आउने एकदमै ठुलो आशा थियो र अनफोर्चुनेटली त्यस्तो हुन सकेन, तर फेरि पनि मैले आशा तोडेकी छैन। इजरायलमा सम्पूर्णले दादाको बारेमा सम्पूर्णलाई थाहा नै छ विपिन जोशी भनेको को हो र विपिन जोशीको ब्याकग्राउन्ड के हो भनेर चाहिँ इजरायलमा सम्पूर्णलाई थाहा नै छ र सम्पूर्णले एउटै कुरा भन्छन्, विपिन जोशीको लाग्दा आज 10 जनाको ज्यान बच्यो, एकदमै रियल हिरो हो भनेर चाहिँ सबैजना भन्छन् र त्यो कुरा सुन्दा चाहिँ गर्व लाग्छ र त्यो कुरा सुन्दा चाहिँ मलाई आशा तोड्ने
प्लिज तपाईँ नरुनुहोस्, तपाईँ नरुनुहोस्। तपाईँको दादाले आफ्नो ज्यान जोखिममा राखेर 10 जनाको ज्यान जोगाउनु भएको छ, हो?
हो।
यो कुरामा गर्व लागेको छ?
पक्कै गर्व लागेको छ नि, किन नलाग्नु।
एक सेकेन्ड, म अब योभन्दा धेरै म प्रश्न गर्दिनँ। मैले इजरायली दूतावासबाट राजदूत आफै स्वयं अहिले अन्तर्राष्ट्रिय विमानस्थल आएका छन् विपिन जोशीकी बहिनी र आमालाई भेट्नलाई। बहिनी, मलाई सानो कुरा, म त्यो पीडा म बयान गर्न सक्दिनँ, माइक क्यामेरामा त्यो पीडा भन्न सक्दिनँ, त्यो व्याख्या शब्दमा म गर्न सक्दिनँ। के भन्न चाहनुहुन्छ 10 दिनको?
विगतको हाम्रो 10 दिनको बसाइ इजरायलमा एकदमै राम्रो गएको छ र सम्पूर्ण इजरायली नागरिकले हाम्रो पीडा बुझेर हामीलाई जति सक्दो सहयोग गर्नुभएको छ र इजरायलमा बस्ने सम्पूर्ण नेपालीहरूले पनि हामीलाई जति सक्दो त्यति सहयोग गर्नुभएको छ र हामीले त्यहाँ आइडिएफबाट लिएर प्रधानमन्त्रीज्यूसम्म हाम्रो भेट भयो र सम्पूर्णले हाम्रो पीडा नजिकबाट बुझिदिनु भयो। त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु र उहाँले चाहिँ हामीलाई राम्रो फिडब्याक दिनुभएको छ र राम्रो भन्नुभएको छ, राम्रो फिडब्याक दिनुभएको छ। र
बहिनी नरुनुहोस्, तपाईँ स्ट्रङ हुनुहोस्। तपाईँ माथि नै परिवारको जिम्मा छ, सबै परिवार तपाईँमा। तपाईँ रुनुभयो भने परिवारको अवस्था के हुन्छ? तपाईँ नरुनुहोस्, एकछिन बरु समय लिनुहोस् तपाईँ अनि बोल्नुहोस्। तर त्यो पीडा हामी शब्दमा माइक क्यामेरामा देखाउन सक्दैनौँ। त्यो परिवारमाथि के बितिरहेको छ त्यो शब्दमा हामी व्याख्या नै गर्न सक्दैनौँ। यो आँसुले सबै कुरा प्रष्ट बताइरहेको छ। भाइको लागि इजरायल नै पुगिने एउटा बहिनी, यो शब्दमा म व्याख्या गर्न सक्दिनँ। अलिकति तपाईँ स्ट्रङ भएर प्लिज थोरै बोलिदिनुहोस्।
हामीले 11 तारिक जाँदाखेरि एकदमै ठुलो आशा बोकेका थियौँ र दादा हामी दुईजना गएर तिनजना फिर्ता आउने एकदमै ठुलो आशा थियो र अनफोर्चुनेटली त्यस्तो हुन सकेन, तर फेरि पनि मैले आशा तोडेकी छैन र इजरायल गएर सम्पूर्ण इजरायलका मान्छेहरू र सम्पूर्ण नेपालीहरूले माया र मलाई तागत दिनुभएको छ र म तागत मेरो कम भएको छैन, म फेरि डबल तागतिलो भएर म नेपाल फर्केकी छु र फेरि आशावादी थप ऊर्जा थपिएको छ र आशावादी भएर म नेपाल फर्केकी छु र केही दिनमा दादा फर्किने भन्ने फेरि एकदमै ठुलो आशा बोकेकी छु।
इजरायल गएर थप ऊर्जा थपिएको छ। अहिलेको सरकार सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूबाट कतिको आशावादी हुनुहुन्छ?
नेपालको समस्या समाधान गर्ने नै सरकार प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू नै हुन्। त्यसैले उहाँबाट नै आशा राख्ने हो हामीले, किनभने नेपालको प्रमुख भनेकै उहाँ हुन् अहिले र हाम्रो आशा उहाँबाट एकदमै ठुलो छ र उहाँले दादालाई फिर्ता ल्याउनुहुन्छ भन्ने म एकदमै आशावादी बसेकी छु। र नेपाल भनेको एउटा शान्तिपूर्ण देश हो र नेपालको कसैसँग केही पनि दुश्मनी छैन र सम्पूर्ण देशमा पहल गरेपछि पक्कै दादा फिर्ता हुन्छ भन्ने आशा छ।
विपिन दादाको बारेमा त्यहाँ रहेका नेपालीहरूसँग भेटघाट भयो, केही कुराकानी भन्नुभयो, के कस्तो घटनाहरू भएको थियो, त्यो कोठाहरू जानुभयो त्यहाँ?
हजुर, गएँ। दादा बस्ने ठाउँ चाहिँ किबुज आलोमिम थियो र दादा बस्ने कोठा अनि दादा कहाँबाट अपहरण भयो त्यो सम्पूर्ण प्लेस चाहिँ हामीले आफ्नै आँखा अगाडि हेऱ्यौँ, एकदमै भावुकपूर्ण थियो।
प्लिज बहिनी नरुनुहोस्,
त्यो सोच्दाखेरि पनि अलि गाह्रो नै हुन्छ।
बहिनी नरुनुहोस्, तपाईँ नरुनुहोस्। तपाईँको दाइ चाँडै आउनुहुन्छ। सारा नेपालीले अहिले मनबाटै प्रार्थना गरिरहेको अवस्था छ। नेपाली मात्रै होइन, विश्वले नै प्रार्थना गरिरहेको अवस्था।
हजुर, म फेरि पनि मैले इजरायल जाँदा सम्पूर्ण नेपालीहरूले मलाई एकदमै साथ सपोर्ट दिनुभयो, त्यसको लागि पनि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हृदयबाट नै। हजुरहरूको लाग्दा यो मुद्दा अहिले हाइलाइटमा आएको छ र त्यसको लागि अन्तर्राष्ट्रिय मुद्दा नै बनेको छ, हजुरहरूको लाग्दा हो, हजुरको साथ सपोर्टको लाग्दा हो।
अन्तर्राष्ट्रिय मुद्दा नै बनेको छ अहिले।
त्यसैले म सम्पूर्ण नेपालीहरूलाई जसले आवाज उठाइदिनु भएको छ तिनीहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो कुरालाई चाहिँ नरोकेर यो कुरालाई चाहिँ कन्टिन्युस रूपमा लग्नुहोला। जबसम्म दादा फिर्ता आउँदैन तबसम्म यो मुद्दा चाहिँ नसेलाओस् भन्ने मेरो आशा छ। त्यति नै भन्न चाहन्छु। इजरायलको बसाइ
आमा नरुनुहोस्, नरुनुहोस्, हामी त्यो पीडा बुझ्न सक्छौँ।
राम्रोसँग नै गयो र सम्पूर्ण हामीले आइडिएफबाट लिएर राष्ट्रपति ज्यूलाई हामीले भेट्यौँ र सम्पूर्णले हाम्रो पीडा नजिकबाट बुझिदिनु भयो र समय पनि भेट्नलाई समय पनि दिनुभयो।
तपाईँ अलि परिवारको पिलर हुनुहुन्छ तपाईँ। आमा तपाईँ नरुनुहोस्।
त्यसको लागि म धन्यवाद अर्पण गर्न चाहन्छु सम्पूर्ण इजरायली डिप्लोमेटिक मान्छेहरूलाई। अनि समय दिनुभयो र नजिकबाट हाम्रो पीडा बुझिदिनु भयो र उहाँले आफू सक्दो हामी गर्नेछौँ भनेर आशा दिनुभयो र त्यसको लागि पनि हामी धन्यवाद अर्पण गर्न चाहन्छौँ।
त्यसो कि पुष्पाजी, कतिको आशावादी हुनुहुन्छ? केही सम्भावना, केही सङ्केतहरू मिलेको छ यति बेला?
एकछिन क्यामेरै अगाडि आएर बोल्दा त कस्तो होला सर?
सङ्केत त्यस्तो केही पनि मिलेको छैन, तर आशा जबसम्म मेरो सास छ तबसम्म हामी आशा तोड्ने छैनौँ र त्यहाँबाट आएर पक्कै पनि हाम्रो आशा कम पनि भएको छैन अनि
आमा नरुनुहोस्। मलाई एउटा कुरा बताउनुहोस्, नेपाल सरकारले अहिलेको प्रधानमन्त्रीज्यूले जुन आश्वासन जनताको अगाडि दिनुभएको छ कि विपिन जोशीकी आमा बहिनी परिवारप्रति हाम्रो जुन किसिमको उहाँले एउटा भावना देखाउनु भएको छ, सरकारले साँच्ची नै तपाईँहरूलाई सहयोग गर्नुभएको छ कि छैन?
हाम्रो पर्खाइ पनि कम भएको छैन र फेरि पनि हामी त्यहाँबाट आए हामीले झन् बढी आशावादी भएर नेपाल फर्केका छौँ। फेरि इजरायली सम्पूर्ण मान्छेहरूले हामीलाई एकदमै माया दिनुभयो अनि आफूले जति सक्दो त्यति सहयोग गर्नुभयो। सम्पूर्ण इजरायलमा बस्ने नेपाली दिदीबहिनी र दाई भाइहरूले जति सक्दो त्यति हामीलाई सहयोग गर्नुभयो र इजरायली मान्छेहरूले पनि हामीलाई जति सक्दो त्यति सहयोग गर्नुभयो।
त्यसो कि पुष्पाजी, तपाईँहरूले प्रेसिडेन्टलाई भेट्नु भएको थियो, त्यहाँको सांसदलाई भेट्नु भएको थियो, उहाँहरूको तर्फबाट कस्तो खालको चाहिँ प्रतिक्रिया पाउनुभयो, खास गरेर राष्ट्रपतिको कुरा गर्दा?
त्यसको लागि म
कतिको आशावादी हुनुहुन्छ त्यहाँ गएर त्यो त्यहाँको माहौल देख्दा तपाईँ आफै अनुभव गर्नुभएको छ, तपाईँको अनुभवले के भनिरहेको छ, विपिन कति छिटो घर फर्किनुहुन्छ?
सबैले हामीलाई एकदमै हाम्रो पीडा नजिकबाट बुझेर हामीलाई भेट्ने समय दिनुभयो र हामीलाई राम्रो सान्त्वना दिनुभयो, राम्रो फिडब्याक दिनुभयो र उहाँहरूले राष्ट्रपतिज्यूको कुरा गर्ने हो भनेपछि उहाँले चाहिँ हामीलाई तपाईँले सोसियल मिडियामा पनि देख्नुभयो होला, उहाँले आफ्नै
निकै
इन्टरनेट प्लेटफर्मबाट आफ्नै उहाँले पोस्ट नै गर्नुभएको थियो विपिन जोशीको बारेमा। त्यसैले उहाँले राम्रै फिडब्याक दिनुभएको छ र उहाँले आफू जति सक्दो त्यति गर्छौँ भन्ने आशा दिनुभएको छ।
अब नेपालमा तपाईँहरूको समन्वयन कसरी अगाडि बढ्छ, कसलाई भेट्नुहुन्छ, राष्ट्रपति, परराष्ट्र मन्त्री, प्रधानमन्त्री, के छ सेड्युल, केही यतापट्टिको चाहिँ सोझोबोझो मिलेको छ?
छैन, मलाई अहिलेसम्म त्यसको बारेमा केही पनि थाहा छैन। अब हेरौँ कसलाई भेटिन्छ र कस्तो कुरा हुन्छ।
के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रीज्यूलाई, के भन्ने चाहिँ तपाईँको इच्छा छ, चाहना के छ, के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
आजसम्म हजुरहरूले धेरै नै सहयोग गर्नुभएको छ। हजुरहरूले धेरै सम्बन्धित निकायमा कुरा पनि पुर्याउनु भएको छ, पहल पनि गर्नुभएको छ र फेरि मेरो एउटा नै भन्ने म सधैँ एउटै कुरा भन्छु, फेरि विपिन जोशीको मुद्दालाई चाहिँ प्राथमिकता दिएर फेरि जति सक्दो हुन्छ त्यति पहिलो प्राथमिकता दिएर विपिन जोशीको कुरालाई दादालाई चाहिँ छिटोभन्दा छिटो रिहाई गरिदिनु भन्न म त्यति चाहन्छु।
त्यहाँको राजदूतावासहरूले के भन्नुभयो, के आश्वासन दिएर पठाउनु भएको छ तपाईँहरूलाई, के कति समय लाग्छ, के भन्नुभएको छ?
र जति पनि हजुरले गर्नुभएको छ, जति पनि हजुरले गर्नुभएको छ आजसम्म, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
कि दाईको बारेमा त्यो ठ्याक्कै केही चाहिँ पत्ता लागेको छैन होइन, त्यो यहीँ हुनुहुन्छ, यस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ केही जानकारी छैन अवस्थाबारे।
गाजामा लगेको त फुटेज नै सार्वजनिक भइसकेको थियो अल्सिफा हस्पिटलको र त्यो फुटेज नै सार्वजनिक भइसकेको छ गाजामा लगेको र
दर्शकवृन्द, विपिन जोशीको रिहाईका लागि 10 दिनको पछाडि आमा र बहिनी परिवारमा।
अरू चाहिँ केही छैन।
धेरै।
बोलेको के भन्छ कुराहरू हरेक ठाउँमा पुग्छ। त्यसकारण तपाईँहरूलाई पनि यो कुरामा अलिकति बढी चासो राखेर हाम्रो विपिन भाइ, हाम्रो नेपाली भाइ हो होइन, उहाँलाई फर्काउनुपर्छ भन्ने मैले हजुरहरूसँग।
तपाईँले नेपालबाट समन्वयन गर्नुभयो, इजरायलबाट सुनिता गुरुङजीले गर्नुभयो होइन? र
हाम्रो सुनिता दिदी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँले इजरायलमा सबै काम गरिदिनु भएको हो, यहाँबाट हामीले गरिदिया हो होइन। त्यसकारण तपाईँहरूले पनि गर्नुभएको हो, यहाँको सरकारले गरे हो, यहाँको के भन्छ कूटनीतिक नियोगका मान्छेले गरे हो, यहाँ जुन चाहिँ इजरायलको एम्बेसी छ एम्बेसीले गरे हो, एम्बेसडरले गरे हो। भर्खर एम्बेसडरजी यहाँ हुनुहुन्थ्यो, हेरिहाल्नुभयो होइन, उहाँको मिसेज पनि हुनुहुन्थ्यो होइन। एउटा आमाको र एउटा बहिनीको, एउटा दाईको कस्तो पीडा हुन्छ भन्ने कुरा अब यो बयान गरेर हुँदैन। त्यसकारण म विशेष रूपमा हाम्रो परराष्ट्र मन्त्रीज्यू आर्जु राणा देवाज्यूलाई भन्न चाहन्छु, उहाँले जति प्रयास गर्नुभएको छ त्यो प्रयासबाट पनि अलि बढी प्रयास सकिन्छ भने गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु।
अब के हुन्छ नेपालमा, अबको स्टेप के हुन्छ? तपाईँले उहाँलाई को कोसँग भेटाउँदै हुनुहुन्छ?
अब उहाँहरूको अहिले टाइम फिक्स भइसकेको छैन, उहाँहरूको सम्भवतः प्रधानमन्त्रीसँग पनि भेट हुन्छ, परराष्ट्र मन्त्रीज्यूसँग पनि भेट हुन्छ भन्ने हामी आशावादी छौँ र उहाँहरूलाई ब्रिफिङ गरिदिनुहुन्छ उहाँहरूले 10 दिनमा कहाँ के के भयो, कस्तो हिसाबको भयो। हुन त हाम्रो इजरायल स्थित नेपाली राजदूतावास छ, राजदूतावासले हरेक कुराहरू के भन्छ कूटनीतिक नियोगबाटै कूटनीतिक हिसाबले नै परराष्ट्र मन्त्रालयमा जानकारी गराइराख्नु भएको छ र नेपाल सरकारको ठुलो यसमा सहयोग छ। तपाईँहरूलाई मैले एउटा जानकारी गराइदिउँ, यहाँबाट इजरायलसम्म जानको लागि त्यत्तिकै के भन्छ बिना डकुमेन्ट जान मिल्दैन होला। त्यसकारण परराष्ट्र मन्त्रालयले पहिल्यैदेखि यसको बारेमा इजरायलसँग वार्ता गरेर, इजरायलसँग समन्वयन गरेर उहाँहरूको भिसाहरू, उहाँहरूको हरेक कुराहरू मगाएर पठाउनु भएको छ।
यसबारे चाहिँ संक्षिप्त हामीले जानकारी लियौँ र एकजना आमाको मनमा कस्तो पीडा छ, के बितिरहेको छ, हामी तपाईँलाई जानकारी भिडियो मार्फत गराउन सक्दैनौँ, दृश्य मार्फत देखाउन सक्दैनौँ। त्यो आमाको माया, ममता, स्नेह नै हो जसले सात समुद्र पार जानसम्मलाई बाध्य बनायो एकजना आमालाई र एकजना बहिनीलाई।
होइन, अब हामी के बोलौँ है, तपाईँहरू हेरिहाल्नुभयो होइन, आमा आउनु भएको छ, बहिनी आउनु होइन।
होइन, छोटो छोटो
होइन, छोटो उयो छ नि।
खोइ खोइ अलि पछाडि पछाडि सरौँ न। भयो? जाउँ। दर्शकबिन, हामीसँग नेपालबाट समन्वयन गरेर पुष्पाजीलाई र पद्मजीलाई, विपिन जोशीकी आमा र बहिनीलाई इजरायलसम्म पठाउनको लागि बडो महत्त्वपूर्ण भूमिका खेल्नुभएका युवा नेता अबुल अन्सारी हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्छौँ र उहाँले जुन खालको समन्वयन गर्नुभएको छ त्यसबारे अब थप के त भनेर चाहिँ थोरै जानकारी लिने प्रयास गर्छौँ। अबुलजी, के भन्न चाहनुहुन्छ? 10 दिन पश्चात उहाँहरू फेरि नेपाल फर्किनु भएको छ, के सन्देश दिनुभएको छ?
विपिनको आमा र विपिनको बहिनी मेरो पनि आमा र बहिनी हो होइन। उहाँहरूलाई मैले नै यही एयरपोर्टबाट 10 दिन अगाडि पठाएको थिएँ, उहाँहरू आज फर्किनु भएको छ। धेरै ठाउँमा उहाँहरू वार्ताहरू गर्नुभयो, भेट गर्नुभयो होइन, त्यहाँको राष्ट्रपति भेट्नुभयो, सभामुख भेट्नुभयो, जुन ठाउँमा यो घटना भएको थियो त्यो घटनाको उहाँहरू निरीक्षण गर्नुभयो होइन। हामी आशावादी छौँ इजरायल सरकारले र अन्तर्राष्ट्रिय समुदायले हाम्रो भाइको लागि जसरी पनि पहल गरिरहेको छ, योभन्दा बढी पहल गरेर उहाँलाई फर्काउनुपर्छ।